वर्षालाई छक्का पन्जा 5मा हाईसन्चो, मोदीबेनी चलाउनु पर्ने दबाब। नायिका वर्षा शिवाकोटीका लागि यो वर्ष सुखद बन्न सक्छ, किनकि उनले अभिनय गरेका दुई फिल्म यो वर्ष रिलिज हुँदैछन्। साउनको 18 गतेबाट उनले अभिनय गरेको फिल्म मोदीबेनी रिलिजमा आउँदैछ। यो फिल्ममा वर्षाको साथमा नायिका रेजिना उप्रेती, कलाकार सरोज खनाल चिनिएका अनुहार हुन्। फिल्मका मुख्य नायक अमर प्रताप श्रेष्ठदेखि निर्देशक निर्माता नयाँ छन्। फिल्मको निर्माण पक्षले पनि वर्षालाई नै प्रमोसनमा अगाडि ल्याएको छ। यो फिल्म चलेको खण्डमा वर्षालाई फाइदा हुनेछ, किनकि यो फिल्म चल्दा उनको नाम सर्वाधिक अगाडि आउनेछ। फिल्मको फर्स्ट लुक र एउटा गीत रिलिजमा आइसकेको छ, जहाँ वर्षा नै हाइलाइटमा छिन्। यो फिल्म रिलिज भएको 2 महिनापछि वर्षाको मुख्य भूमिका रहेको अर्को फिल्म छक्का पन्जा 5 रिलिजमा आउँदैछ। यो फिल्मबाट भने वर्षालाई हाईसन्चो नै छ, किनभने यो फिल्म चलाउनका लागि वर्षाले मोदीबेनीमा जस्तो मेहनत गर्नु पर्दैन। दीपकराज गिरीश, दिपाश्री निरौला, केदार घिमिरेको टिमले बनाइरहेको यो फिल्म बम्पर व्यापार गर्नेमा दुई मत छैन। फिल्मले व्यापारिक रूपमा कुन आँकडा हुन्छ भन्ने कौतूहलता मात्र दर्शक र फिल्मकर्मीलाई हुनेछ। यो फिल्म चल्दा वर्षाको नाममा ब्लकबस्टर फिल्म पर्नेछ, तर यो फिल्ममा वर्षाको स्टारडमको भन्दा पनि अभिनयको चर्चा बढी हुने निश्चित छ। नाइना भन्नु ल 2बाट करियर सुरु गरेकी वर्षा अझै पनि बलियो नाम बनाइसकेकी छैनन्। उनले फिल्ममा काम पाइरहेकी छिन्, तर उनलाई आफ्नो स्थान बलियो बनाउनका लागि अझै मेहनत गर्नुपर्ने देखिन्छ। यसका लागि उनको सोलो फिल्मले व्यापारिक रूपमा सफलता हात पार्न जरुरी छ। तर यो वर्ष वर्षाका लागि भने सुखद हुने देखिन्छ। अब प्रसङ्ग खुस्माको। धिरज र उपासनाको बिहे। नायक धिरज मगर र नायिका उपासना सिंह ठकुरीले अभिनय गरेको फिल्म खुस्मा असोजको 3 गतेबाट रिलिजमा आउँदैछ। द्वन्द्वकालको समयमा एक जोडीको हुर्किएको प्रेमको कथामा यो फिल्म तयार भएको छ। यसको निर्माण पक्षले फिल्मका केही पोस्टर पनि सार्वजनिक गरिसकेको छ। तर यसपटक नायिका उपासना सिंह ठकुरीले भने फिल्मका मुख्य पात्र धिरज मगरसँग मगर समुदायको परम्परागत अनुसार भएको बिहेको तस्बिर सार्वजनिक गरेकी छिन्। उपासनाले सामाजिक सञ्जालबाट सार्वजनिक गरेको तस्बिरमा उनीहरू श्रीमान श्रीमती रूपमा देखिएका छन्, जहाँ उपासना लेखेकी छिन्, यो कथालाई आफ्नो जीवनमा ल्याउनका लागि मैले गरेको यात्रा अद्भुत नै थियो। म तपाईँहरूसँग यो अनुभव चाँडोभन्दा चाँडो सेयर गर्न चाहन्छु। उपासनाले तस्बिर पोस्ट गरेपछि धिरजले मेरी प्रिय खुस्मा भन्दै प्रतिक्रिया पनि दिएका छन्। उनीहरूले मगर समुदायको परम्परागत पहिरन लगाएका छन्। यस्तै दुवैको गलामा माला देख्न सकिन्छ, निधारमा टीका पनि देखिन्छ। उपासनाले धिरजको गालामा चुम्बन गरेकी छिन्। अशोक थापा मगरले यो फिल्म निर्देशन गरेका हुन्।